राष्ट्रिय स्वतन्त्र पार्टीलाई सरकारमा ल्याउन सत्तारूढ दलहरूको पहल सुरु, उच्च स्तरीय राजनीतिक संयन्त्रमा छलफल। अघिल्लो साता सरकारबाट बाहिरिएको राष्ट्रिय स्वतन्त्र पार्टीलाई सरकारमा सहभागी गराउन सत्तारूढ गठबन्धनले पहल सुरु गरेको छ। बालुवाटार स्थित प्रधानमन्त्री निवासमा आज बिहान बसेको उच्च स्तरीय राजनीतिक संयन्त्रको बैठकमा स्वतन्त्र पार्टीलाई सरकारमा सहभागी गराउने बारे छलफल भएको राप्रपाका अध्यक्ष एवं उप प्रधानमन्त्री राजेन्द्र लिङ्गदेनले जानकारी दिनुभयो।
बाहिर आइराखेका कुराहरू भ्रमपूर्ण छन्। हामीले यो सरकार निर्माणको क्रममा जुन सहमति कायम गरेको थियौँ, त्यो सहमतिमा अहिले सत्ता साझेदार दलहरूमा कुनै विमति छैन र थप अरू छलफल गर्नु पर्यो अथवा त्यो सहमतिमा कुनै परिवर्तन गर्नु पर्यो भने पनि फेरि यो छलफलबाटै सहमतिबाटै हुन्छ। तर अहिले त्यस्तो कुनै सम्भावना छैन र त्यो आज कुनै त्यसमा छलफल भएन। त्यही त यो विषयमा प्रवेश पनि गरेको छैन र यस विषयमा सत्ता साझेदार दलहरूको बीचमा बाहिर आए जस्तो कुनै मतभेद पनि छैन।
नागरिकता विवादका कारण पार्टी सभापति रवि लामिछानेको सांसद पद गुमेपछि स्वतन्त्र पार्टीले सरकारलाई दिएको समर्थन यथावत राख्दै सरकारबाट बाहिरिएको थियो। यसैबीच गठबन्धनमा आबद्ध दलहरूले आज सरकार सञ्चालनबारे समेत समीक्षा गरेका छन्। त्यसबारे जानकारी दिँदै उप प्रधानमन्त्री लिङ्गदेनले भन्नुभयो,
अहिलेसम्म सरकारले गरेका काम कारबाहीहरूको बारेमा र आपसी समन्वयको बारेमा कहाँ के कमी कमजोरी रह्यो भन्ने विषयमा समीक्षाहरू भयो र आगामी दिनमा अझ मजबुत ढङ्गले यो सहकार्यलाई अगाडि बढाएर लैजाने भन्ने सहमति भएको छ र अब नियमित रूपमा यस प्रकारको भेटघाटलाई कायम राख्ने र निरन्तरता दिने भन्ने सहमति भएको छ।
बैठकमा स्वतन्त्र पार्टीका सभापति लामिछानेले चितवन 2मा उपनिर्वाचनको मितिबारे प्रधानमन्त्री पुष्पकमल दाहालसँग चासो राख्नु भएको थियो। प्रधानमन्त्री दाहालले भने निर्वाचन आयोगसँग छलफल भइसकेको र चाँडै मिति तय हुने बताउनु भएको नेताहरूले बताएका छन्।